आदरणीय दर्शकवृन्द, आज हामी एकजना गेस्ट पाहुनासँग छौँ र हाम्रो बिचमा उहाँ पाहुनालाई हामी स्वागत गर्छौँ। तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँको आफ्नो परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ पूर्णबहादुर सुनुवार, खिची नम्बर 4, खिची काती।
तपाईँले येशू ख्रीष्टलाई पाउनुभन्दा अगाडिको जीवनको विषयमा अलिकति बताइदिनुहोस् न।
यहाँलाई धेरै धेरै धन्यवाद यो समय बताउनलाई अनुरोध गर्नुभएको लागि। विशेष गरिकन येशू ख्रीष्ट पाउनुभन्दा अगाडि मेरो जीवन एक प्रकारले बाल्यकालदेखि म सुरु गर्न चाहन्छु, किनभने त्यसै सन्दर्भमा क्रमिक रूपमा म बाल्यकालमा हुर्किँदै गएँ। जब म 8-10 वर्षदेखि क्रमिक रूपमा जुन बाबाले एक प्रकारको जुन विभिन्न ठाउँहरूमा आफ्नो धर्मशास्त्रहरू डोराउनुहुन्थ्यो, म सबभन्दा कान्छो छोरा हो र हामी 3 भाइमध्ये म चाहिँ जेठा माइला अनि म चाहिँ कान्छो हो। त्यो ठाउँमा आफ्नो प्यारो छोरा भन्दै उहाँले आँगला मारेर लानुहुन्थ्यो। म बाबाको आज्ञा पालन गर्थेँ। बुवा सँगसँगै म क्रमिक रूपमा हुर्केँ र हुर्किँदै गइसके पछाडि जब क्रमिक रूपमा जति बढ्दै गएँ त्यति त्यस पछाडि मेरो मनमा धेरै जिज्ञासाहरू प्रश्न हुँदै गयो र क्रमिक रूपमा हुर्किँदै गएँ। अनि हिन्दू शास्त्रको धेरै धर्म ग्रन्थहरू अध्ययन गरेँ र बुवाले जुन जुन पाटो सिकाउनुहुन्थ्यो उहाँले तन्त्र मन्त्र अनि त्यस पछाडि ज्योतिषशास्त्रका कुराहरू धेरै अध्ययन गराउनलाई बुवा सँगसँगै हिँडेँ र ती कुराले गर्दाखेरि मनमा मलाई एकदम प्रश्न हुँदै गयो र मुक्तिको बाटो खोज्ने क्रम सुरु भयो। जब मेरो एजहरू बढ्दै गयो, 19 वर्ष पुगे पछाडि मेरो पहिलो विवाह भयो र विवाह भइसके पछाडि झन् अझ गहिरा रूपमा खोज्न थालेँ र क्रमिक रूपमा त्यस पछाडि एक प्रकारको अशान्ति अनि पीडा मेरो जीवनमा उब्ज्यो। त्यो चाहिँ कस्तो पीडा भन्दाखेरि जब शरीरमा पीडा अनि आत्मिक रूपमा पनि पीडा भयो। अनि मैले यही सोच्थेँ कि जब आकस्मिक मेरो शरीरमा यस्तो बिमार उब्ज्यो, एक प्रकारले चाहिँ यो हर्ष बिमार भनौँ न, आकस्मिक जब आकस्मिक फेन्ट हुने अनि फेन्ट भइसके पछाडि जब 5-10 मिनट नबौरिने अनि त्यस्तो प्रकारले मलाई छोप्न थाल्यो। अनि त्यस पछाडि मैले विचार गरेँ, अब साँचो ईश्वरको पछि म लाग्नु पर्यो र खोज्नु पर्यो कहाँ होला। र खोज्ने क्रममा खोज्दै गएँ, खोज्दै गएँ र शान्ति मिलेन। अनि त्यस पछाडि बाबालाई मैले सोधेँ, बाबा मैले यो मुक्तिको बाटो पाउनलाई मैले के गर्नुपर्छ? तपाईँ पहिले किनकि मेरो हजुरबुबा चाहिँ दोस्रो विश्वयुद्धमा लडाइँ गरेर आउनुभएको, धेरै ग्रन्थशास्त्रमा उहाँ खुङ्खार हुनुहुन्थ्यो। त्यस पछाडि बाबाले भन्नुभयो, म बाबालाई मैले भने, बाबा अब मैले जुन हजुरले गर्नुभएको, हजुरबुवाले गर्नुभएको पृष्ठभूमि त्यसमा म गएर जान चाहन्छु, मलाई यो बताउनुहोस्। अनि बाबाले एक दिन भन्नुभयो, छोरा मनुवा पाले असुची देवता पाले बिखुसी है। यो म स्वयं मेरो बाबाले गरेको जुन पृष्ठभूमि म टिप्न सकिनँ भने देखेर त अब तिमी झन् मभन्दा छोरो, तिमीले गर्न सक्दैनौ। त्यस कारणले गर्दाखेरि मलाई थाहा छैन भोलि गएर तिमीले जुन पृष्ठभूमिमा साँचो ईश्वरको पछि लाग र म त्यसैको पछि लाग्छु तिम्रो पछि बरु भनेर बाबाले त्यो कुरा भन्यो। जुन बाबाको त्यही निर्देशन त्यही सल्लाह अनुसार जब मैले खोज्न थालेँ, खोज्दै गएँ अनि वर्ष दिनसम्म जसमुनि साधुसँग मेरो भेटघाट भयो र सत्सङ्गतमा बसेँ काठमाडौँमा। अनि त्यहाँको ग्रन्थशास्त्रमा के भेटेँ भन्दाखेरि भुतुवाको पूजे त भुतुवा हुए, पत्थर पूजे त हुरी मिले, मेको पूजे ज्ञान मिले, 84 लाख चोला घुमे फिरे नमिलेर कहीँ विश्राम। अनि त्यो जब शास्त्र भेटे पछाडि मैले उहाँले के भन्नुभयो भने, हो हाम्रो पछि लाग्नु ठिकै हो, तर हाम्रो शास्त्रमा यो लेखेको छ, तिम्रो स्वतन्त्र इच्छा भनेर भन्नुभयो गुरुहरूले। अनि त्यस पछाडि मैले यही सोचेँ, भूतको पुजिस् भने भूतै हुन्छ, पत्थरको पुजिस् भने ढुङ्गा आपत मिल्छ र मलाई पनि ज्ञान चाहिँ मिल्छ, तर 84 लाख चोला मानिस मरे पछाडि पनि 84 लाख चोला घुम्दै फिर्दै मानिसको आत्मालाई शान्ति पाउँदैन भने यो बाटो ठिक रहेनछ भनेर म विश्राम गरेँ। र जुन जुन ग्रन्थशास्त्र पढ्थेँ त्यतिखेर अनि जुनै देवी देवताहरू आए र पापीलाई जहिले पनि नष्ट गर्ने मात्रै, अनि पापीलाई उद्धार गर्ने को होला भनेर म खोजी गर्थेँ। क्रिस्चियन दाजुभाइ दिदीबहिनीलाई धेरै सुसमाचार सुनाउनुहुन्थ्यो। अनि म भन्थेँ उनीहरूसँग डिस्कस गरेर सिधै, यो विदेशी धर्म हो, गाई खाने धर्म हो, यो ठिक छैन भनेर म पत्र पत्रिका च्यातेर आगोले पोलेर धेरै क्रिस्चियनहरूलाई यो हातले मैले सताएको छु र सताएँ। जब सताइसके पछाडि अनि एक दिनको कुरो हो, जब म बिमार हुँदै हुँदै गइसकेँ, लास्टमा अनि जीवनको अन्तिम रेखा अन्तिम क्षणमा पुग्यो। अनि त्यस पछाडि 2051 साल ज्येष्ठ 26 गतेको कुरो हो, पुरानो काठमाडौँको पुरानो बानेश्वरमा सुसमाचारको टोलीहरू आएको थिए। अनि उहाँले भन्नुहुन्थ्यो, अनि उहाँ धरानबाट आएको भनेर भन्नुभयो। अनि उहाँले के भन्नुभयो सिधै, बाबु तिमीले मुक्ति खोजेको रहेछौ, पाउन सकेको रहेनछौ सारा। अनि डिस्कस गर्न सकिनँ उहाँसँग। त्यो वचन मेरो हृदयमा थियो। अनि मैले 1 रुपियाँको ट्याक्स मैले किनेँ त्यतिखेर। अनि यो तपाईँको लागि भनेर यस्तो नमस्ते गरेको एउटा केटाहरूले ट्याक्क टोपी लगाएको ट्याक्स थियो। त्यो ट्याक्स लिएर बेलुकादेखि मैले घरमा पढेँ। अनि पढे पछाडि त्यो अध्ययन गरिसके पछाडि मेरो जीवन अलिकता परिवर्तन हुन खोज्यो। अनि त्यस पछाडि उहाँसँग कुराकानी भयो। अनि त्यतिखेर एउटा कुरामा के भन्नुहुन्थ्यो भने मुक्ति मिल्छ भनेर उहाँले भन्नुभयो। अनि नै फलस्वरूप मैले त्यो पत्रिका मैले लिएर पढेँ। बेलुकीदेखि मेरो जीवनमा 2-4 दिन अब अलिकति परिवर्तन हुँदै गयो। अनि मैले त्यो पुस्तकहरू मैले खोजेँ। अनि त्यो पुस्तक खोज्दै खोज्दै जाँदाखेरि एकजना फुपूबाट मैले एउटा बाइबल किनेर लगेँ, बाइबल लगेँ। अनि बाइबल पढ्दै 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 गइसकेँ। क्रिस्चियनहरूले ठिक मैले पहिले जे भन्थेँ त्यो ठिकै रहेछ, वैकल्पिक कुरा रहेछ भने बाइबललाई मैले थाँती राखेँ, पढ्न छोडेँ। अनि त्यस पछाडि फेरि त्यो पहिलेको जस्तो बिमार सुरुवात भयो। अनि सुरुवात हुँदै गइसके पछाडि एकजना भाइले भन्नुभयो, दाइ तपाईँले बाइबल पढ्न छोड्नुभयो, तपाईँलाई फेरि रोगले छोप्यो, पिसाबले छोप्यो, तपाईँ बिरामी हुनुहुन्छ भनेर भन्यो। अनि मैले के गर्नुपर्छ भाइ भने, अनि उहाँले भन्नुभयो, अब तपाईँ येशूको नाममा घुँडा टेक्नुहोस्, ग्रहण गर्नुहोस्, अनि त्यस पछाडि यी कुराहरूबाट पन्सिनुहोस् भनेर भन्नुभयो। मैले स्वीकारेँ। अनि ती कुरा स्वीकारे पछाडि उहाँ आउनु प्रार्थना गरिदिनु भयो। मेरो शरीर बिस्तारै ठिक हुँदै गयो। अनि मैले खोजेँ। अनि त्यस पछाडि कुन चर्च जाँदा ठिक हुन्छ, चर्च कहाँ होला प्रभु, साँचो मुक्ति दिने चर्च कहाँ होला, मैले जानी नजानी प्रभुसँग यही प्रार्थना गरेँ, यही प्रार्थना गर्दै गर्दै रहेँ। अनि त्यस पछाडि काठमाडौँको जुन हाम्रो सरिता क्षमा हुनुहुन्छ, अहिले उहाँ जुन अमेरिकामा हुनुहुन्छ, अनि उहाँ मार्फत बेथेल चर्च जानलाई उहाँले अनुरोध गर्नुभयो। मैले प्रभुमा ग्रहण गरेँ। अनि त्यस पछाडि जब चर्च गएको 1 महिनाको बिचमा त्यो मेरो शरीरको जुन पीडाहरू, जुन बिमारहरू 1 महिनाको बिचमा ताजा भयो। अनि त्यस पछाडि बाइबलमा दुईवटा शब्द मैले विशेष गरेर मेरो हृदयमा छुएको शब्दहरू हो। र यूहन्ना 14:6 भनेको छ, किनभने त्यहाँनिर येशूले भन्नुभयो, बाटो सत्य र जीवनमै हुँ, मद्वारा बाहेक पिता कहाँ कोही पनि जान सक्दैन। यो वचनले छुएको कारणले गर्दाखेरि मैले प्रभुमा ग्रहण गरेँ। अनि अर्को कुरो, जति म कहाँ आउँछ, पिताले जति पनि पठाउनुहुन्छ तिनीहरू म कहाँ आउँछन्, मैले तिनीहरूलाई त्याग्ने छैन। यो दुईटा वचनले छुए पछाडि बाटो सत्य जीवन येशू ख्रीष्ट हुनुहुँदो रहेछ भनेर उहाँको पछि म लागेँ। र यस प्रभु येशू ख्रीष्टमा विश्वास गरे पछाडि अहिले त्यो समस्याहरू, त्यो पीडाहरू, त्यो बाधाहरू म कहाँ छैन र जुन शरीरको त्यो पुरानो बिमारहरू ती सबै कुरा छैन। र अहिले म यसरी प्रभु येशू ख्रीष्टमा आएपछि मेरो मनमा शान्ति छ। अनि जब म संसारबाट एक दिन बिदाई हुनुपर्छ, मर्नुपर्छ र संसारबाट मरे पछाडि म कहाँ जाउँ भन्ने मेरो मनमा दोधारी छैन। म निर्धक्क छु, येशू ख्रीष्टको साथमा म जान्छु। हवस्, धन्यवाद।
तपाईँले चाहिँ पहिले त्यो के के तन्त्र मन्त्र सबै के के सबै अध्ययन गर्नुभयो थियो भन्थ्यो, के के अध्ययन गर्नुभयो तपाईँले?
मैले त्यतिखेरको समयमा 6वटा तन्त्र मन्त्र राम्रो किताब मैले अध्ययन गरेको छु, सबैभन्दा ट्याम नपुग्ला। र विशेष गरिकन छोटकरीमा मन्त्रतन्त्र बलि, अनि त्यस पछाडि आएर विशेष गरिकन इन्द्रजाल मैले लगभग सिद्धाउन लागेको छु, महाजाल आदि पढेको छु।
छोटकरीमा भन्नुहोस् न हामीलाई।
र हिन्दू शास्त्रको कुराहरूमा मैले रामायण, महाभारत, श्रीमद् भागवतहरू अनि त्यस पछाडि देवी भागवतहरू यी कुराहरू मैले पढेको छु। निश्चित कण्ठ छ स्वस्थानीको किताबहरू। अनि त्यस पछाडि ज्योतिषशास्त्र अनि पद्मविरोचन र ज्योतिषको कुराहरू पनि मैले धेरै हेरेको छु।
अनि त्यसपछि तपाईँले पछि बाइबल अध्ययन गर्नुभयो।
हजुर।
अनि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो।
हजुर।
तपाईँले चाहिँ आज दर्शकवृन्द हाम्रो बिचमा पूर्ण बहादुर सुनुवार उहाँ हुनुहुन्छ। उहाँले जीवनमा धेरै कुराहरू अध्ययन गरेर, सबै धर्मशास्त्रको पुस्तक अध्ययन गरेर अन्तिममा उहाँले बाइबललाई अध्ययन गरेपछि उहाँले आफ्नो जीवनमा प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको कुरा बताउनुभयो। र तपाईँले आफ्नो छोटो यो सन्देश अथवा आफ्नो जीवनमा भएको कहानी हामीलाई साक्षी बाँड्नुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद।